गर्छु। पवित्र आत्मा तपाईँ उत्रिनुहोस्। आज यो धेरै बरालिएको छ प्रभु, तपाईँ बिना धेरै दुखी भएर बरालिएको छ, यो ठाउँ ठाउँमा बरालिएको छ। यीशु, यो भाइको जीवनमा तपाईँ उत्रिनुहोस्। यीशु, जिजस, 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 पवित्र आत्मा परमेश्वर, त्यो घरमा तपाईँ उत्रिनुहोस्। यीशु, तपाईँको रगत बोल्दछु म। अन्धकार, घिनलाग्दो टुनामुना तन्त्र मन्त्रको आत्मा, यीशु ख्रिस्टको नाउँमा म तँलाई आज्ञा गर्दछु। रिस डाको आत्मा, विरोधी क्रोधित आत्मा, ख्रिस्ट खिलाफी दुष्ट आत्मा, म तँलाई यीशुको नाउँमा आज्ञा गर्दछु। को होस् त, को होस् त भनेको? यो भाइको जीवनलाई छोड्दै छोड्दैनस् तैँले। ओइ, को होस् त, प्रकट हो। यीशु ख्रिस्टको नाउँमा मैले तँलाई आज्ञा गरेँ, छोड, छोड भनेको। को होस् त? आजदेखि यसको भविष्य, यसको जीवनमा त खेलबाड गर्ने अधिकार छैन। आजदेखि यसको घरमा, परिवारमा प्रभु येशू ख्रिस्टले यसको जीवनमा काम गर्नुहुन्छ। यसले येशूलाई प्रभु भनेर स्वीकारिसकेछ। छोड भनेको। होस् त, के हो तेरो नाम? किन यसलाई अल्झाएर बसिस्? Jesus, Jesus. अद्भुत हुँदैछ, अद्भुत हुँदैछ, अद्भुत हुँदैछ। ओहो हो हो हो, ओहो हो हो, यसको घरमा पेटमा समस्या दिने। ओइ, होस् भनेको त,
सुरेश।
होस् त, निक्ली। के हो तेरो नाम?
सुरेश।
जिजस। कति वर्ष भयो यसमा बसेको?
5 वर्ष।
किन बसिस् यसमा? यसले यीशुलाई प्रभु भनेर ग्रहण गरेको छ, थाहा छैन तँलाई? यसले यीशुलाई प्रभु भनेर ग्रहण गरेको छ, तँलाई थाहा चाहिँ छैन भनेको।
थाहा छ।
अनि किन यसलाई छुइस् अहिले? किन यसलाई छुइस् भनेको? अब यो आत्मामा हुर्किनेछ। येशू ख्रिस्टले यसको लागि स्वर्ग छोडेर कलवरी क्रुसमा 39 कोर्रा खानुभयो, थाहा छैन तँलाई? छोड्दे, पुरा निक्ली, एकै झड्कामा जा भने, एकै झड्कामा जा, एकै झड्कामा जा भने पुरा लुज गर्दै यसको शरीर अबदेखि आउने छैन। कहाँदेखि पछ्याएर आएको यसको साथमा? कुन ठाउँमा पक्रिस् यसलाई?
कारगिल। कारगिल।
कारखेर?
कारगिल, इन्डिया।
इन्डिया। अब जा तेरो ठाउँमा, येशूको नाममा म तँलाई अतल कुण्डमा फ्याँक्छु। बोल्दैनस्? एकै झड्कामा जा, अब पुरा बडी लुज गर्दे, बस भयो तेरो नाटक। येशू ख्रिस्टको नाममा मैले तँलाई आज्ञा गरेँ, त नर्कको दुष्ट अन्धकारको आत्मा, म तँलाई अतल कुण्डमा फ्याँक्छु। बुझिस् कि बुझिनस् भनेको? जल्नेछस् त दुष्ट। परमेश्वरको आत्मा उत्रिनु भएको छ त्यहाँ। स्वर्गका अग्निदूतलाई म आज्ञा गर्दछु, येशू ख्रिस्टका अग्निदूतहरू त्यो ठाउँमा जानुहुनेछ आज। ओ जिजस, जलिस् त, नष्ट हुनेछस्, एकै झड्कामा कराउनेछस्, चिच्याउनेछस्। छोड, लुज गर्दे, बढी लुज गर्दे, लुज गर्दे, डाउन हो जा, पुरा डाउन हो जा, सिधाउन दे, पुरा डाउन हो जा।
लुज गर्दे, लुज गर्दे। यो भाइको आत्मा प्राण शरीर येशूको रगतभित्र कभर होस्। यो भाइको आत्मा प्राण शरीर येशूको रगतभित्र कभर। ओहो, टच लुज गर्दै भने मैले तँलाई आज्ञा गरेँ कि गरिनँ येशूको नाउँमा? लुज गर्दे, पुरा स्वतन्त्र हुन दे, स्वतन्त्र हुन दे, पुरा पुरा स्वतन्त्र हुन दे, पुरा।
उम्।
त अब त्यसमा बस्ने अधिकार छैन। ओहो हो हो, जल्दैछ, नष्ट हुँदैछ, फायर हुँदैछ, फायर हुँदैछ, पुरा डाउन हो भने मैले टच डाउन हो, डाउन हो, डाउन हो, डाउन हो। ओहो हो, जिजस, लुज गर पुरा यीशुको पाउ पर झुक, यीशुमा दण्डवत गर यीशुलाई। दुष्ट, तेरो कुनै अधिकार छैन। आजदेखि यसको जीवन तेरो होइन, आत्मा प्राण शरीर यीशुको हो। यीशु मसीह आउनुभएको छ।
इन्डिया गएको।
नाम के अरे तपाईँको?
सुरेश।
सुरेश के हो?
सुरेश एरी।
हेरी के अरे राप्ती पारी के अरे त्यो ठाउँको नाम, तपाईँको गाउँ?
राप्ती सोनारी, जुरैया भन्छ गाउँको नाम चाहिँ।
राप्ती सुनारिया भनेको कहाँनिर पऱ्यो यो?
तपाईँको यो नेपालगञ्जदेखि 15 किलोमिटर पर्छ।
बुझेँ बुझेँ। घरमा कोही विश्वासी छ कि छैन?
घरमा विश्वासी भनेको म मात्रै हो।
ल, अब तपाईँले त्यसो भने अब घरलाई कि राख्नु पर्यो कि घरलाई अलिक दिन छोडेर प्रभुमा हुर्किनु पर्यो।
अच्छा।
अब तपाईँले प्रभुलाई नहुर्किकन कामै छैन, तपाईँको समस्याहरू जाँदैन। अनि अर्को कुरो यीशु मसीहलाई जानेपछि तपाईँको घर पनि बाँच्छ। अर्को कुरो बिहे गरेको छै छैन?
मेरो छुटेको।
अब हेर्नुहोस् है, अब यो सबै लाथालिङ्गाको जीवन चाहिँ प्रभुले मात्र असल बनाउनुहुन्छ। अब घरमा को को छ अहिले परिवार?
घरमा भाउजू हुनुहुन्छ, दाई हुनुहुन्छ, बुवा हुनुहुन्छ, भतिजाहरू।
अनि दाजु भाउजू ले अब बुवाहरूले विश्वास गर्ने कुरो आएन।
आएन।
अब तपाईँले विश्वास गर्दाखेरि उनीहरूले केही भन्दैन?
भन्न त भन्नुहुन्न, कहिले कहिले भन्न त पहिला पहिला भन्नुहुन्थ्यो, आजकल चाहिँ भन्नुहुन्न।
ए, अब त्यहाँ मण्डली चर्चहरू छ कि छैन?
छ मण्डली चर्चहरू।
अब विश्वास गर्नु भनेको त नराम्रो होइन। अनि के विश्वास गर्नु भनेको क्रिस्चियन हुनु होइन, यीशुलाई भित्र राख्नु भनेको शान्ति आनन्द उद्धार मुक्ति पाउनु हो। अब त तपाईँले कति बुझ्नु भएको छ, अनि बाबाले पनि बुझेको रहेनछ, अनि दाजुभाइले पनि। अब एक काम गर्नु, तपाईँ के गर्नु भनेपछि मजाले भन्नु ल।
तपाईँको पुरा पहिला त्यो पेट पनि पुरा टाइट हुने के तपाईँको फुल्लिने। अनि अहिले तपाईँको त कति हल्का चिसो भयो एकदम, पुरा आफैकै शरीर पनि गरुको हुन्थ्यो, त्यो सब हल्का भयो।
यहाँ हेर्नु अङ्कल, उहाँ नेपालको पश्चिममा छ होइन, यहाँ भिडियो कलमा प्रार्थना गरेर अहिले हेर्नु यहाँ पेट पनि निको भयो, चङ्गाइ भयो। यत्रो काम गर्छ त कसैले? अनि यीशु कति महान हुनुहुन्छ, यीशुदेखि रिसाउँछन् मान्छे। अनि यहाँ अङ्कललाई भनेको नि, हाम्रो अङ्कललाई, ल ल खुसी लाग्यो, मैले एकदम खुसी लाग्यो। अझै राम्रो हुन्छ, अझै पानी पिउनु राम्रो हुन्छ, जुड्दै गर्नु। ए त्यस्तो पिसाच कहाँ सिमला बोर्डर, पाकिस्तानको बोर्डरबाट नेपाल लिएर जाने हो त त्यस्तो दुश्मनलाई?
ल आएको थियो अब मैले।
हेत्तेरी, माछा मार्न जाने हो त खोलामा, खोलामा ढुङ्गा हाने जस्तो भएर तर्सायो अरे कि? ए अङ्कल यहाँ सुन्नु न, खोलामा ढुङ्गा हाने जस्तो भएर पाकिस्तानको बोर्डर उता सिमला अगाडि कुन ठाउँ अरे त्यो?
तपाईँको त जम्बू सिमला त यहीँ नजिकै भइगयो, तपाईँको धेरै टाढा हो तपाईँको जम्बू पाकिस्तानको बोर्डर।
ए ल, अनि के खान, माछा खानु गएको खोलामा बिहानै?
नै तपाईँको पानी ल्याउनलाई।
ए ए तेरि ल, अब त्यतातिर नजानु, इन्डिया जानु पर्यो भने यता यता दार्जिलिङतिर आउनु, यहाँ अङ्कलले काम लगाइदिइहाल्नुहुन्छ होइन अङ्कल?
ल।
उता नजानु, उतातिर गयो भने त्यो जम्मूमा लगेर हाल्ला, झन्डै मारेछ दुष्टले। दुर्घटना त्यसले के गर्दैछ थाहा छ? दुर्घटना बनाएर मार्न खोज्दैछ त्यसले। त्यसको त्यो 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 आत्मा चाहिँ आत्महत्याको आत्मा हो त्यो, तपाईँलाई पछ्याएको।
दुई।
अब पछ्याउँदैन, अब शान्ति भयो, अब राम्रो भयो, तर जुट्दै गर्नु। अब आफूलाई थाहा छैन, क्रिस्चियन पनि होइन, आफूले बाइबल पढाएको छैन, जानेको छैन, झन् प्रभुले यति राम्रो काम गर्नुभयो।
ल।
ल।
मैले त पढ्न त पढेको छैन बाइबल।
त्यही त, अब पढ्नु पर्यो नि त। ल।
ल ल।
ल ल ल।
बेला केसले त्यो पुरा तपाईँको त्यो ढुङ्गाले हाने चाहिँ माने मैले। त्यहाँबाट भएको हो मलाई खास।
ए, अन्त भन्दै थियो त अनि उता के भन्छ इन्डियामा खोइ के ठाउँमा पक्रेको भन्दै थियो।
त्यो कारगिल भन्ने ठाउँमा, कारगिल।
ए कार्की। कहाँ हो त्यो? इन्डियाको कुन कहाँनिर छ त्यो ठाउँ?
तपाईँको जम्बूभन्दा टाढा जानुपर्छ, जम्बू श्रीनगर भन्छ त्योभन्दा टाढा।
अरे बाफ, यत्रो टाढा गएको।
हजुर।
अनि घरमा गयो?
बौडरमा हो, पाकिस्तानको बौडरैमा हो।
अनि घरमा गयो भने चाहिँ के भन्छ, बिमारी बनाइहाल्नु भनेको त त्यसले त इन्डियामा घुमाएर पो खान खोजेको रहेछ त।
तपाईँको घरमा आएपछि मलाई यस्तै भइजान्छ कि जहिले पनि।
अनि इन्डियामा पनि त नि तपाईँले इन्डियामा घुमाएर मार्न खोजिराखिरहेछ त्यसले, दुर्घटना बनाउन। धेरै ठाउँबाट बचिसकेको छ साथी।
एकचोटि दुईचोटि बाइक एक्सिडेन्ट भएको।
ऊ हेर्नु त, मार्ला नि दुष्टले।
एक
अनि यहाँ हेर्नु न, इन्डियाबाट शैतान गएर नेपालमा गएपछि बिमारी हुने साथी, यस्तो त अनि के।
अनि तपाईँको बोलेरो एकचोटि धन्नै पहाडदेखि तल गयो होइन। अहिले हल्का भयो, पेट पनि हल्का भयो, तपाईँको शरीरै हल्का भयो।
पानी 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 ल्याउनु, म प्रार्थना गरिदिन्छु, त्यो पानी पिउनु, त्यो दुष्टले।